यो सहज चाहिँ मैले देख्दिनँ, किनकि 81 12 बजे सरकार ढलिरहेको हो त पर्ने नै पब्लिकदेखि त्यही सरकारमा रहनुभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई थाहा नभइकन सरकार ढलिरहेको अवस्था देखिन्छ। त्यस कारणले चाहिँ यो संशोधन होइन, यो एक महिनामा चाहिँ यो सरकारै फेरिन्छ जस्तो लाग्छ मेरो विचारमा। रवि लामिछाने, पुष्पकमल दाहाल प्रचण्ड, त्यहाँ त यो अर्को एउटा पार्टी विपक्षमा बस्छ, विपक्षमा हो। यो पार्टी चाहिँ अब बस्ने आइतबार र सोमबार भन्ने आएको क्या हो, त्यहीँबाटै विवाद निस्किन्छ भन्ने मेरो विचार लाग्छ।
संविधानमा संविधान संशोधन गर्ने प्रबन्ध भनेको संसदको दुई तिहाईले मात्रै हुन्छ। अहिलेको वर्तमान सरकारले पहल गर्यो भने नहुने भन्ने छैन। संविधान परिवर्तनशील दस्तावेज हो नि त। जनताले चाहेमा, सदनका दुई तिहाई हाम्रो सांसदले जनप्रतिनिधिले चाहेमा यो संशोधन हुने सम्भावना कुरा हो। यो त ढुङ्गा होइन। चाह्यो भने आवश्यकता अनुसार समयअनुसार परिवर्तन गर्नु नै पर्छ। हाम्रो नेताहरू, हाम्रो सांसदहरूले चाह्यो भने सम्भावना छ।
किन गर्नु पर्यो? गर्नु आवश्यक छैन। किन गर्नु पर्यो? एकपल्ट कतिपल्ट गर्ने संविधान संशोधन होइन? तुरुन्तै तुरुन्तै भयो नि त। संविधान त कति वर्षमा गर्ने? 5 वर्ष कति होइन? ठिक छैन। संविधान संशोधन किन गर्नुभयो भन्ने कुरो।
त्यो त सजिलो त छैन, त्यति सजिलो जति भनिराखेका छन्। अब माओवादीले पनि केही त्यसमा सहमति होला, अस्ति नै तिनीहरूले भनेका छन् हामी माओवादीलाई लिएर पनि सहमति गर्छौँ। त्यो हिसाबले सायद माओवादीलाई लिएर केही होला सम्झना होला जस्तो लाग्छ।